आज हामी स्वस्थानी व्रत कथाभित्रको एउटा यस्तो अद्भुत कथाको बारेमा कुरा गर्दैछौँ जहाँ भाग्य, भक्ति र एउटा पवित्र अनुष्ठानको कथा एक आपसमा जोडिएको छ। एकछिन सोचौँ त, यदि हाम्रो भाग्य पहिले नै कसैले तय गरिदिएको भए के हुन्थ्यो होला? हो, आजको हाम्रो कथाकी नायिकाको सङ्घर्षको चुरो कुरो नै यही हो। ल, अब कथा सुरु गरौँ। कथा सुरु हुन्छ राजा हिमालय र रानी मेनकाको घरमा एउटी पुत्रीको जन्मबाट। उनी थिइन् पार्वती र उनको जन्मसँगै एउटा यस्तो भविष्यवाणी जोडिएको थियो जसले उनको पुरै जीवनलाई डोर्याउनेवाला थियो। सोच्नुहोस् त, जन्मने बित्तिकै ऋषिमुनिहरूले घोषणा गरिदिए, यिनको विवाह त भगवान महादेव अर्थात् शिवसँग हुनेछ र यिनले चारै लोकमा शासन गर्नेछन्। अब यो भविष्यवाणी नै उनको जीवनको सबैभन्दा ठूलो सत्य बन्न पुग्यो। अनि हेर्नुस्, सानैदेखि पार्वतीको मन अन्त कतै गएन। उनी साथीहरूसँग खेल्दा पनि उनको ध्यान महादेवमा हुन्थ्यो। उनले त्यो भविष्यवाणीलाई मनैदेखि स्वीकार गरेकी थिइन् र उनको हरेक क्रियाकलाप शिवप्रतिको भक्ति नै थियो। सबै कुरा ठीकठाक चलिरहेको थियो, तर हरेक कथामा जस्तै यहाँ पनि एउटा यस्तो मोड आउँछ जसले सबै कुरा उथलपुथल पारिदिन्छ। पार्वतीको त्यो भविष्यवाणी गरिएको बाटोमा एउटा ठूलो चट्टान तेर्सिन्छ। कसरी? एकजना दिव्य सन्देशवाहक आइपुग्छन्, तर उनीसँग एउटा बिल्कुलै फरक योजना हुन्छ। ऋषि नारद उनी भगवान विष्णुलाई भेट्न पुग्छन्, पार्वतीको बारेमा एउटा अनौठो प्रस्ताव लिएर। अनि त्यो प्रस्तावले त सबैलाई चकित नै पारिदिन्छ। नारदले राजा हिमालयलाई के भन्छन् भने, आफ्नी छोरी पार्वती वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। सोच्नुहोस् त, भविष्यवाणी शिवको, तर विवाहको प्रस्ताव विष्णुको। कस्तो अचम्म! अब के गर्ने? राजा हिमालयले त दिव्य सन्देशवाहकको आज्ञा मान्नै पर्यो। विवाहको भव्य तयारी सुरु भयो। तर कल्पना गर्नुहोस् त, पार्वतीको मनमा के बितिरहेको होला? उनलाई त यस्तो भविष्यको लागि सिँगारिँदै थियो जुन उनले सपनामा पनि सोचेकी थिएनन्। तर के पार्वतीले यो कुरा चुपचाप सहन्छिन् त? अह, बिल्कुलै नहीं। अब हामी कथाको त्यो भागमा पुग्छौं जहाँ पार्वतीले यो विवाहलाई ठाडै अस्वीकार गर्छिन् र आफ्नो भाग्यको लगाम आफ्नै हातमा लिने एउटा साहसी निर्णय गर्छिन्। उनको मनको पीडा र भक्ति कति गहिरो थियो भन्ने कुरा उनले आफ्ना साथीहरूलाई भनेको यो कुराले प्रष्ट पार्छ। उनले भनिन्, मैले त बाल्यकालदेखि नै महादेवलाई आफ्नो पति मानिसकेकी छु। यदि मैले उहाँलाई पाइनँ भने म आफ्नो ज्यान दिन्छु। यो उनको अन्तिम निर्णय थियो। अब उनको अगाडि दुईवटा बाटा थिए। एकातिर विवाहको लागि सजाइएको भव्य मण्डप जुन अरूले रोजिदिएको थियो, अर्कोतिर एकान्त जंगलको कठिन बाटो जुन उनले आफै रोजिन्। अनि आफ्ना मिल्ने साथीहरूको मद्दतले उनी त्यो विवाहबाट भागेर जंगलतिर लागिन्। जंगल पुग्नु मात्रै त समाधान थिएन, यो त उनको असली परीक्षाको सुरुवात थियो। अबको कथा पार्वतीले आफ्नो आस्था र भक्तिको शक्ति प्रमाणित गर्न जंगलमा सामना गरेका कठोर परीक्षाहरूमा केन्द्रित छ। उनी जंगल पुग्ने बित्तिकै एकछिन पनि समय खेर फालिनन्। त्यहीँको बालुवाबाट उनले शिवलिङ्ग बनाइन्, महादेवको पवित्र प्रतीक, र तुरन्तै कठोर तपस्यामा लीन भइन्। तर उनको तपस्या सजिलो थिएन। दुई शक्तिशाली दैत्यहरूले उनको ध्यान भङ्ग गर्ने प्रयास गरे, तर पार्वतीको भक्तिमा यति शक्ति थियो कि उनको एउटै क्रोधित नजरले ती दुलैलाई क्षणभरमै भस्म पारिदियो। अनि त्यो क्षण आयो जुन उनको परीक्षाको सबैभन्दा ठूलो घडी थियो। स्वयं भगवान महादेव उनले बनाएको त्यही बालुवाको शिवलिङ्गबाट प्रकट हुनुभयो। तब पार्वतीले आफ्नो मनको सबै कुरा पोखिन्। म भगवान विष्णुसँगको विवाहबाट भागेर आएकी हुँ, किनकि मैले सधैँ तपाईँकै लागि प्रार्थना गरेकी छु। पार्वतीको यस्तो भक्ति देखेर महादेव अत्यन्तै प्रसन्न हुनुभयो अनि उहाँले उनलाई एउटा वरदान दिनुभयो। वरदान भनेको के हो? यो कुनै दैवी शक्तिले दिने कृपा हो, इच्छा पूरा गरिदिने वाचा। महादेवले भन्नुभयो कि अब भगवान विष्णु आफै आएर उनको लक्ष्य पूरा गर्ने उपाय बताउनुहुनेछ। हो, अब कथा समाधानतर्फ अघि बढ्छ। पार्वतीको यत्रो सङ्घर्षको फल के होला त? अब खुलासा हुन्छ एउटा यस्तो पवित्र अनुष्ठानको जसले उनको मनको इच्छा पूरा गर्नेछ। महादेवले भने जस्तै भगवान विष्णु प्रकट हुनुभयो। तर याद गरौँ, उहाँ पति बन्न आउनुभएको होइन।
पार्वतीको अटुट आस्था देखेर उहाँ यति प्रभावित हुनुभयो कि उहाँ एक मार्गदर्शक बनेर आउनुभयो र भन्नुभयो, तिमी जे माग्छौ म त्यही वरदान दिन्छु। पार्वतीको मनमा अरू केही थियो र? थिएन। उनको माग एउटै थियो, स्पष्ट र अटल, भगवान महादेवलाई पतिको रूपमा पाउने वरदान। उनको पुरै यात्राको उद्देश्य नै यही एउटा थियो।
अनि त्यो वरदान पूरा गर्न भगवान विष्णुले उनलाई एउटा विशेष मार्ग देखाउनुभयो, स्वस्थानी व्रतको विधि। उहाँले भन्नुभयो, पौष महिनाको पूर्णिमादेखि व्रत सुरु गर्नु। त्यसपछि नुहाई धुवाई गरी मनलाई एकाग्र पारेर महादेवको पूजा गर्नु। एक महिनापछि 108वटा पवित्र वस्तुहरू तयार पारेर देवी स्वस्थानीको ध्यान गर्दै कथा वाचन गर्नु अनि अन्त्यमा त्यो पवित्र प्रसाद सबैलाई बाँडेर अनुष्ठान पूरा गर्नु।
र यो विधि बताइसकेपछि भगवान विष्णुले एउटा दृढ आश्वासन दिनुभयो, यस व्रतको प्रभावले तिमीले भगवान महादेवलाई अवश्य प्राप्त गर्नेछौ, यसमा कुनै शङ्का छैन। यो आश्वासनले पार्वतीको भाग्य अब निश्चित भएको संकेत दियो। यो कथा सकिँदा एउटा गहिरो प्रश्न मनमा आउँछ, के आस्थामा साँच्चै यति शक्ति हुन्छ जसले पहिलेदेखि लेखिएको भनिएको भाग्यलाई पनि बदल्न सक्छ? पार्वतीको कथाले त यही संकेत गर्छ, होइन त?